The Evening Guff with Naresh.
नमस्कार, कार्यक्रम the evening गफ विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत। र आज यो कार्यक्रममा हुनुहुन्छ साह्रै मिठो स्वरको धनी, त्यतिकै राम्रो सङ्गीत पनि गर्ने, लेख्ने पनि र गीत सङ्गीतको त्रिवेणी भन्छु म। र गीत सङ्गीतबाट अलिकति पर जाने हो भने अभिनय गर्ने हिसाबमा त्यतिकै सशक्त अभिनय गर्ने कलाकार, भर्सटाइल व्यक्तित्व सत्यराज आचार्य आजको यो कार्यक्रममा मेरो गेस्ट र उहाँसँगको कुराकानी पक्कै रमाइलो हुनेछ, यो मलाई विश्वास छ। अब म सत्यलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सत्य, के छ हालखबर है?
Thank you so much Naresh. ठिक छ यार।
अब हामी दुई साथीभाइ तपाईँ भनेर सम्बोधन गऱ्यौँ भने पनि बडो गाह्रो हुन्छ, कुरा नै खासै अगाडि बढ्छ राम्रो छ भन्ने मलाई लाग्दैन, अड्ने हुन्छ।
तपाईँ भन्यो भने चाहिँ एकदम अड नै फिल हुन्छ।
तिमी नै भनेर सम्बोधन गरौँ होइन, त्यही नै गरौँ ल।
तिमी नै हाम्रो जे छ त्यो नै गरौँ न होइन,
अब हामीले श्रोताहरूलाई पनि यो जानकारी गरायौँ, दर्शकहरूलाई पनि यो जानकारी गरायौँ, हामी मिल्ने साथी हौँ, तिमी तिमी भनेर सम्बोधन गर्छौँ र तिमीबाटै हाम्रो कुराकानी अगाडि बढाउँछौँ।
त्यसै गर्नुपर्छ।
के छ त सत्य तिम्रो हालखबर? नयाँ नौलो 7.5 मय छ।
7:30 मय छ।
7.5 भनेको त मान्छेलाई तनावमा आउने कुरो हो नि त, ग्रह दशा अनुसार 7.5 नै लागेछ नि भन्छन् नि।
तर
भनेपछि 7.5ले चाहिँ सत्यलाई के गरिरहेछ?
हामीलाई चाहिँ 7:30को दशा होइन, 7:30को नसा लागिरहेछ, नसा छ।
ओके, आहा
फागुन 11 गते अझै त्यो 7:30 लागेपछि अब देशलाई पनि त्यो 7:30बाट छुटकारा मिल्छ जस्तो लाग्छ।
आहा
देशमा राम्रो प्रगति विकास होइन, अब राम्रो राम्रो ठुल्ठुलो बाटोहरू, मेलम्चीको पानी, बत्तीहरू झलमल्ल हुन्छ जस्तो लाग्छ।
आहा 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 आहा
अब त्यो 7:30 हाम्रो हलमा लागेपछि सबैको जीवन देशबाटै 7:30 भाग्छ।
आहा, ल भनेको जस्तै होस्, 7.5ले त्यो सफलता हासिल गरोस् जुन सोच जुन सपना 7.5 टिमले देखाएको छ। सामतेन भुटिया निर्देशक सामतेनले देखाएको छ। अब प्रोड्युसरको लिस्ट लामो छ, मुख्य कलाकार सत्यराज आचार्य हो। यो टिमले देखेको सबै सपना पुरा होस्, म शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद नरेश।
अब 7.5का कुरा त कार्यक्रमका बिचमा अलिअलि आइ नै हाल्छन्।
आइ नै हाल्छन्, अहिले 7:30 बजे पनि गर्नुपर्छ।
अब सत्यका गर्नुपर्छ पक्का पनि। 7.5का कुरालाई छोडेर सत्यराज आचार्यका कुरा गर्दा के हो सत्य? हेर्दा हेर्दै हिरो भयो त यार,
त्यही त भने मैले नि आफूलाई हेर्दा हेर्दा ऐनामा हेर्दा हेर्दै हिरो भएँ जस्तो लाग्छ।
होइन? हेर्दा हेर्दै हिरो भयो। कति फिल्म हो यो?
यो मेरो चौथो फिल्म हो।
चौथो फिल्ममा हिरो भइसक्यो।
रिलिजको हिसाबमा चाहिँ मेरो थर्ड मुभी भयो आचार्य कर्कश 7.5, यसपछि हैरान, गजित विष्टको छोरा हाम्रो भतिज सौगात विष्टको मुभीमा पनि गरेको छु।
आहा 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 आहा
त्यो अब चाँडै रिलिज हुन्छ मेरो 7.5 पछि।
आहा आहा आहा,
जस चारवटामा अभिनय गरिएछ हेर्दा हेर्दै यो केटोले।
हेर्दा हेर्दै ऐना हेर्दा कस्तो लाग्छ? कतिको ह्यान्डसम लाग्छ? हिरो हुँ जस्तो लाग्छ कि गायक नै हुँ जस्तो लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भने म एउटा कलाकार हुँ जस्तो लाग्छ। ऐनामा जब हेर्छु होइन, जसमा एउटा पहिलो कुरा त राम्रो ह्युमन बिङ बन्न सक्नु जस्तो लाग्छ। त्यसपछि चाहिँ कलाकार एउटा माटो हुँ, गिलो माटो हुँ, अब जस्तो पनि बन्न सक्छु जस्तो लाग्छ। सरस्वतीको मूर्ति पनि बन्न सक्छु, एस्ट्रे पनि बन्न सक्छु,
अब गिलो माटो अहिले जसले जस्तो आकार खोज्यो त्यस्तै रूपमा बन्दै आछ।
बन्दै आएको छु।
यो गिलो माटो कहिलेसम्म हुन्छ? यो चाम्रो अथवा सारो अथवा ढक्क चाहिँ कहिले बन्छ यो गिलो माटो?
अब उमेर ढलेपछि होला।
उमेर कति भयो सत्य? उमेरकै कुरो आएको
उमेर 40 कटे सिरमा होला, 40 कटे सिरमा होला।
यो दारी फुलेका कति सुहाएका, कति राम्रो देखिया हो नि, कपाल पनि अलिअलि फुलेकै छ।
सासर साँच्ची हो? खै यता हेरौँ, फुलेको छ। आजकल अब कस्तो आएछ भने फुलाउने ट्रेन्ड पनि आएछ, सेतो हालेर।
यो परिपक्वता पनि हो, यो अनुभव पनि हो।
परिपक्वता पनि हो, अनुभव पनि हो। र अब हुन्छ नि फेरि त्यो राम्रो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। अब हुन्छ नि, लाग्दैन मलाई, त्यो जे छ त्यहीमै हुन्छ नि, नेचुरल चिज नै, त्यो प्राकृतिक होइन, त्यो आइरहेको चिज।
लुकाउँ कालो लाउँ जस्तो लाग्दैन? आहा आहा
अब यसले भनौँ न, किनकि फेरि भोलि उघारिहाल्छ, सेतो हुँदै गइ नै हाल्छ।
आहा
भनेपछि त्यो त्यही चिज अब सबैले देखिसकेका छन्, सेतो फुलिरहेको सबैले, भनेपछि किन लुकाउनु जस्तो लाग्छ।
आहा। अब सत्यलाई त म नजिकबाट चिन्छु, बुझ्छु, 20 वर्षभन्दा लामो हाम्रो सङ्गत छ, सम्बन्ध छ, होइन, दोस्ती छ, धेरै कुराहरू छन्।
हाम्रो सम्बन्ध छ, हाम्रो दोस्ती छ।
सत्य आफैले भन्दा चाहिँ सत्य कस्तो मान्छे हो?
एकदमै मुडी छु होइन, इमोसनल पनि त्यत्तिकै छु।
आहा आहा
मुड पनि यस्तो मुड छ कि अब मैले कुनै पनि चिज चाहिँ त्यो एकदमै मुडमा गरिरहेको हुन्छु होइन। जस्तै मलाई फर इक्जाम्पल मैले कुनै पनि गीतको त्यो डायरी बनाउनु पर्यो, मैले गीत बनाउनु पर्यो भने मलाई मुड चाहिन्छ क्या त्यो डायरी बनाउनलाई।
आहा
अनि डायरी बनाउँदाखेरि पनि म एउटा त्यो मिस्टेक भयो भने त्यो च्यातेर फाल्ने, सानो मिस्टेक हुनसक्छ नि, त्यसलाई अलिकति केही गरे हुन्छ नि, अनि त्यो प्रपर एकदमै चाहिने, तर त्यसको लागि एकदम एक हिसाबमा पर्फेक्सनिस्ट पनि जस्तो देखिने, तर त्यसको लागि टाइम लिने क्या, कहिले हुन्छ त्यो काम चाहिँ थाहा छैन क्या। गर्न चाहिँ गर्छु, अब डायरी बनाउनु पऱ्यो भने पनि कहिले बन्छ त्यो थाहा छैन, तर गरिसकेपछि चाहिँ एकदम राम्रोसँग गर्ने, त्यसलाई त्यसमा पर्फेक्ट चाहिने। अनि एकदम इमोसनल यस अर्थमा पनि छु कि म एकदम कसैको दुःखले मलाई चाँडै नै छोइहाल्छ होइन, मलाई एकदमै छुन्छ। अब गरिब दुखीहरूले त झनै चाँडै छुन्छ। स्पेसली अझ म फिल्म हेर्न जाँदाखेरि त्यो हेरिरहेको हुन्छ, हामी त्यो फिल्म हेरेर हुन्छ, मतलब अलिकति इमोसनल फिल्ममा चाहिँ अन्ताले मलाई यस्तो हेरेर बाल्टी ल्याइदिउँ भन्न थालिहाल्छ क्या, त्यो आँसु झरिसकेको हुन्छ।
आँसु झर्छ।
अनि हाँस्दाखेरि पनि मेरो यस्तो कोलाहल टाइपको सबैले फर्केर हेरेर हुन्छ क्या पछाडि, एकदमै त्यो कन्ट्रोल नै गर्न नसक्ने टाइपको इमोसन छ क्या।
अलिअलि सन्की बिन्दास टाइपको मान्छे है।
सन्की पनि छु एकदम एकदम सर्ट टेम्पर छ।
है, झगडा अहिलेसम्म कतिचोटि गरियो होला, जानेर नजानिकन, दुवै हिसाबमा?
अब यङ एजमा हुन्छ नि, अब स्कुल लाइफदेखि एउटा उससम्म भयो, धेरै झगडा भयो, अनगिन्ती छ।
धेरै झगडा गरियो है। कुटियो बढी कि कुटाइ खाइयो बढी?
कुटियो बढी।
यसबाट प्रमाणित हुन्छ ऊ कति दादा हो भनेर।
कुटाइ पनि खान्छ, कुटाइ पनि खान्छ।
कुटियो बढी है। फेरि स्वरूप यस्तो नेचरको छैन, कुल छ स्वरूप।
स्वरूप छैन, त्यस्तो छैन, स्वरूप कुल छ।
किन यो सन्कीपन कहाँबाट आयो?
थाहा छैन
यो अलिअलि गुन्डागर्दी टाइपको बानी कहाँबाट आयो
त्यो चाहिँ गुन्डागर्दी चाहिँ मलाई कस्तो लाग्छ भने हरेक मान्छेमा त्यो गुन्डागर्दी हुन्छ होइन, कसैले लुकाउँछन्, कसैले मतलब देखाउँछन्।
सत्यमा? आहा
किनभनेदेखि कुनै चिजको अन्यायको विरुद्ध उत्रिनु पनि गुन्डागर्दी नै हुन आउँछ। जस्तै भोलि हुन्छ आफ्नो बहिनीसँग हिँडिरहेको हुनसक्छ, श्रीमतीसँग हिँडिरहेको हुन्छ, कसैले जिस्काउन आयो ऊ गऱ्यो भने एक हदसम्म सहेर एउटा भोलिसम्म त्यो हद नागिसकेपछि त्यसमा मान्छेले प्रतिकार गरेर आउँछ।
आहा आहा आहा
मलाई लाग्छ एउटा केटा मान्छे, स्पेसली केटा मान्छेमा चाहिँ अलिकति स्कुलमा फाइट साइट नगरेको, झगडा नगरेको, कविता नलेखेको, भगटेको भए पनि प्लास्टिकको भए पनि फुटबल नखेलेको कमै हुन्छन् जस्तो लाग्छ।
आहा माया प्रेममा नपरेको।
फेरि मेरो हाम्रो टोल चाहिँ अलिकति फेरि त्यस्तै थियो होइन, अलि लाउरे बस्ती बढी, नखीपोट उसमा लाउरेका छोराहरूसँगै हुर्कियो साथीहरू, अब राई लिम्बू गुरुङ मगर मतवालीसँगै हुर्कियो।
आहा आहा
अब भन्नुहुन्छ अब त्यो अलिकति भनौँ न त्यो टाइपको नेचर हुन्छ नि, अलिकति अब 4 इन्च ख्याल ख्याल भने जस्तो त्यो टाइपसँग हुर्क्यो नि त सानैबाट, अनि त्यो भएर अलिकति डर नलाग्ने त्यस्तो नेचर थियो क्या मेरो, लिडर टाइपको।
आहा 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 आहा। यो मैले अलिकति के भन्दा यो कलाकार मान्छे, साङ्गीतिक मान्छे होइन, मिठो स्वरको धनी मान्छे, झगडालु पनि थियो अथवा मान्छे धेरै कुटेर पनि हिँड्यो उमेरमा भन्ने कुरो अलिकति विगत मात्र सम्झाओ।
अनि तर मैले
अहिले फेरि अब आहा आहा आहा
एक्ज्याक्टली होइन हुन्छ होइन, जस्तो अब नारायण अङ्कलको कुरा गरौँ न, उहाँ पनि किलागलको एकदमै दादै हो होइन, अब एकदम विशाल व्यायाम गरेको, अब ऊ अलिकति नदब्ने, अब एकचोटि हार्मोनियम हान्दाखेरि हार्मोनियम फुटाएर हिँडेको छ उहाँले रेडियो नेपालको। अलि अब हाम्रो बुवा पनि एकदमै मुडी हो, नदब्ने, अलिकति उ गरे, अलिकति आर्टिस्टहरू त्यस्तो हुन्छ जस्तो लाग्छ। अमर अङ्कल त्यस्तै हो होइन, अमर अङ्कलको कुरा गर्ने भने पनि त्यो ग्याङ फाइट त्यस्तोमा ऊ भएर जानुभएको छ, त्यस्तो कुराहरू आउँछ।
हो हो हो। सत्यले मार्सल आर्ट सिक्यो कि सिकेन?
सिकिनँ, तर मार्सल आर्टको त्यो ब्ल्याक बेल्टकोलाई चाहिँ च्यालेन्ज दिन्थेँ। एउटा म भन्छु, एउटा मार्सल आर्ट हाम्रो घरबाट जाँदाखेरि म्युजिक किन्न जाँदाखेरि एउटा मार्सल आर्टको मेरो हाम्रो दाई सिकाइरहनु हुन्थ्यो, अनि मैले चाहिँ त्यो ऊबाट त्यो डोजोभित्र छिरेर ए के बच्चाहरूलाई किन सानो दिन्छ, आइज मसँग सिँगा खेल भनेर त्यसलाई उसले गिमै लखड्थ्यो मलाई होइन, म कहाँ पुग्थेँ क्या।
त्यो आहा आहा आहा
तर मलाई चाहिँ कस्तो लाग्ने भने त्यति बेला त्यो हुन्छ नि अलिकति त्यो यङ एजमा त्यो जब झगडा पर्छ स्कुलमा, त्यो मार्सल आर्टको चाहिँ त्यति बेला काम हुँदैन, त्यो बल त्यो के हुन्छ नि, किन त्यो फिल्ममा मात्र एक्ज्याक्ट मुन्डा मुडे बल कहिले समातेर गरिन्छ, कहिले टोकिन्छ होला, के गरिन्छ, त्यो फिल्ममा त्यो बनाइ बनाइ भने राउन्ड किक हान्ने उडेर हान्ने भनेको चाहिँ त्यो फिल्ममा मात्रै हो होइन।
आहा कहाँ हुँदैन, त्यो त मुडे बल नै हो, त्यो मुडे बल नै हो। आहा आहा आहा
त्यो बेलाको अर्कै हुन्छ। त्यो मार्सल आर्ट खेल्ने मान्छे पनि एउटा नर्मल मान्छेसँग लाखपा झगडा पऱ्यो भने ऊ पनि त्यहीमै आउँछ क्या।
आउँछ पक्का। अब यो झै झगडाका कुरा पनि छोडौँ, हामी त साङ्गीतिक कुरा गर्छौँ, कलाका कुरा गर्छौँ।
हो
ओके, आज यसरी त हाम्रो भेट हुन खोज्दैछ यहाँ बल्ल बल्ल यो कार्यक्रममा।
एक्ज्याक्टली एक्ज्याक्टली।
मैले पहिलादेखि भनेको सत्यलाई आउन कुरा गरौँ साथी भनेको, मेरो फिल्म रिलिजको बेलामा आउँछु भनेर तिमीले मलाई कुराको थियौ है, किन नकुराउनु धेरै तिमीले धेरै कुरा थियो।
मैले कुरा थिइनँ, म धेरै कुरा थिएँ, धेरै कुरा थिएँ।
अब तिमीले यति धेरै गीत गाइसकेका छ साथी, कुनै एउटा गीत गाइदेऊ न।
यादले सताइरहन्छ मिठो यादले सताइरहन्छ तिम्रो मायाले हर पल पछ्याइरहन्छ मिठो यादले सताइरहन्छ।
आहा, कति मिठो।
धन्यवाद।
तर सत्यको स्वर साह्रै मिठो लाग्छ यार मलाई, सुनिराखौँ जस्तो लाग्छ क्या।
हो र भने
फेरि त्यो सत्यमा एउटा गजबको त्यो ह्युमर छ, त्यो मान्छेलाई त्यो एट्र्याक्ट गर्ने, त्यो बाँधिराख्ने क्या, कुरा गर्दाखेरि पनि त्यो जोक गरिराख्ने, जोडिराख्ने, कहाँको कुरो कहाँ पुऱ्याइदिने, सोच्नु नखोजेको ठाउँमा पुऱ्याइदिने, यो यस्ता कुरा चाहिँ कहाँबाट आउँछ साथी?
हजुर, त्यो पेन्क्रियासतिरबाट आउँछ कि होइन? खोइ अब म
तिमी घरमा पनि यस्तै हो? अन्त भाउजूसँग नि यसरी नै गफ गरिराख्छौ?
हो हो एकदम त्यो हुन्छ नि, कहाँबाट आउँछ त्यो। मलाई कस्तो
फेरि सबै ठाउँमा आउँछ, जुनसुकै समयमा पनि आइरहेको हुन्छ।
मसँग मैले यस्तो भने नि, म यतिसम्म छु कि मलाई यस्तो लाग्छ कि मसँग जिस्किँदै नजिस्किने मान्छे हुन्छ नि, अरू बोल्न डराउने मान्छे हुन्छ नि, जसले एकदम रेस्पेक्ट गरेको हुन्छ म्युजिक क्षेत्रकै भनौँ या हाम्रो आफ्नो परिवारजनको मान्छे, मसँग एकदमै मैले जिस्केर उहाँहरूलाई त्यो मसँग हाँसिरहेको हुन्छन्, रमाइलो गरेर हुन्छन् कि एकदम बोल्न डराइरहेको व्यक्तिहरू पनि
जहाँ सत्य हुन्छ त्यहाँ रमाइलो हुन्छ भनेर सबैले भन्ने गर्छौँ क्या हामी। अनि त्यो रमाइलोका लागि पनि त्यो मुड राम्रो बनेन भने अथवा माहौल बनेन भने पनि सत्यलाई खोजिन्छ।
एकदम एकदम सत्यलाई खोजिन्छ एकदम।
तिमीलाई साह्रै मिस गर्छौ क्या यस्तो ठाउँमा हामी जहीँ गए पनि।
अनि मलाई चाहिँ कस्तो लाग्छ, कहाँबाट आउँछ भन्दाखेरि भित्रबाटै आउँछ, आउनु त होइन, पेन्क्रियाज गोलीगाँठो कहाँबाट आउँछ। तर त्यसले के भन्छ जस्तो लाग्छ भने मलाई चाहिँ कहिलेकाहीँ अनि मैले आउनु खोज्छ अनि मैले आइज भन्छु क्या त्यसलाई, एकछिन आइज भन्छ, त्यसले दाइ एकैछिन आउँछु नि, 36 सेकेन्डको लागि भए नि आउँछु नि भन्छ।
ओके,
36 सेकेन्ड त मिल्दैन, 7.5 सेकेन्डको लागि आइज भन्छु, 7.5 सेकेन्डको लागि आउँछ अनि अलिकति उलट पुलट बनाएर फेरि गोलीगाँठोमै फर्किन्छ।
रमाइलो भयो। मैले सत्य त्यो बडो दिक्क मानेर बसेको अथवा रमाइलो मजाक नगरेको मैले आजसम्म भेटेको छैन।
त्यो पनि त्यो एक्ज्याक्टली पीडा हुन्छ, बिसन्चो भइरहेको हुन्छ।
किनकि सत्यलाई पनि त पीडा त हुन्छ अथवा कहिलेकाहीँ बिसन्चो नै भइरहेको हुन्छ होइन, धेरै कुराहरू हुन्छ नि, तर पनि सत्य बडो उज्यालो तरिकाले रमाइलो गरेर हुन्छ क्या।
म फेरि एकदमै इनर्जेटिक पनि छु। मलाई भनाइको मतलब जस्तै मैले कर्कसमा पनि होल नाइट सुट गरेको छु होइन, अब 7:30मा त होल नाइट गोदामभरि नै, तर बिहानसम्म पनि म त्यत्तिकै इनर्जेटिक हुन्थेँ अरे क्या। सबैले भनेको, सबै झुत्रे छैन, रातभरि निन्द्रा लागेन, म चाहिँ जिस्किरहेको, जोक गरेर यता गरेर उतै गरेर सबैलाई त्यो इनर्जी दिइरहेको हुन्थेँ क्या। एनर्जेटिक चाहिँ एकदमै छु म,
यो चाहिँ एक किसिमको विशेष गुण हो सत्यमा, कि यो सबैमा यस्तो गुण हुँदैन।
विशेष गुण नै छ, भोले बाबाको कृपा हो यो चाहिँ।
अनि पक्का फेरि अर्को कुरा के राम्रो लाग्छ मलाई सत्यको भन्दा, तिमी जति रमाइलो गरेर आउँछौ, जस्तो सुकै मुडमा भए पनि जब गीत गाउनुपर्छ तिमी सिरियस भइहाल्छौ होइन, त्यो गीत गाउनका लागि त्यो त्यहाँ कन्सियस भइहाल्छौ।
एक्ज्याक्टली। त्यो चाहिँ आफ्नो
अब त्यो अभिनय गर्नुपर्ने भयो भने पनि यता क्यामेराभन्दा पछाडि जति रमाइलो गरे पनि क्यामेरा अगाडि आएपछि ठ्याक्कै फेरि तिमी त्यो पर्फेक्ट कलाकार भइहाल्छौ।
पर्फेक्ट। जस्तै अब मेनुका र म नै भनौँ न, 7:30मा अब एकदमै जोक गर्ने, उसलाई त मैले जिस्काइरहने, उता नि यता हेर्न भन्ने, मलाई बहिनी जस्तो एकदम फिल भएको उसँग होइन। मैले मेनु भन्थेँ, भन्छु, त भन्छु, ग्रेट आर्टिस्ट होइन। अनि उसँग म यति जिस्किने, यति रमाइलो त्यो हुन्छ नि, इत्रिरहने, चलाइरहने, जिस्के यता हेर्न मलाई भन्ने, के के गर्ने, म उसको अनुहार हेरेर बोल्नुपर्ने होइन। अनि जब सर्ट दिने बेलामा चाहिँ एकदम सिरियस भइदिने, उसलाई गाह्रो हुने क्या, किनभने मैले त्यो भनेको चिजले त ऊ हाँसिरहेको हुन्छ नि त।
हो हो, किन मान्छेलाई त टाइम लाग्छ नि त मुडमा आउनलाई।
टाइम लाग्छ नि त मुडमा हुन।
हो
मैले एउटा के अब भनौँ न, के भन्दा भन्दा म गरेर जिस्काइदिएँ के भने अब हाँसिरहेको हुन्छ नि त, गर्दा गर्दा म चाहिँ एकदम सिरियस, अब म मुडमा गइसकेको हुन्छ होइन, क्यामेरा रोलिङ भनेपछि अब ठ्याक्क मुडमा गइसकेको हुन्छ, उसलाई चाहिँ त्योबाट हट्नै गाह्रो हुने क्या, मलाई एकदम गाह्रो, यस्तो गाह्रो नबनाइदिनुहोस् न भन्थ्यो क्या।
होइन, यो तिम्रो खास विशेषता नै यही हो। त्यही भएर त सत्यराज आचार्य आज यो स्थानमा छ।
त्यो आफ्नो आफ्नो काममा चाहिँ त्यो सिरियस भइहाल्छु, हुनैपर्छ।
सफलताको राज पनि यही हो।
सफलताको राज नै सत्यराज हो।
ओके ओके, अब अलिकति रमाइलो गीत सुनौ, त्यसपछि ब्रेकतिर लाग्छौँ हामी।
रमाइलो गीत चाहिँ म एउटा स्वरूपको मेरो त्यो भिडियो पनि अति साह्रै रमाइलो छ, प्रतापले त्यो बनाएको छ, दुईजना दाजुभाइ यसो त्यो जाँड खाएर लागेर एउटै केटीको पछि लाए जस्तो छ नि एउटा भिडियो।
रियल लाइफमा चाहिँ यस्तो भएको छ छैन?
छैन छैन, त्यस्तो छैन कहिले पनि। त्यो चाहिँ हामीले दायरा जहिले पनि मेन्टेन गऱ्यौँ, त्यही भएर सत्य स्वरूपको एउटा डिसिप्लिन छ, उसले मलाई दाइ भनेर रेस्पेक्ट गर्छ, मैले भाइ भनेर माया गर्छु होइन, त्यो एउटा हुनैपर्छ।
यो जोडी उदाहरण यसै कारणले भने त हो।
यसै कारणले नत्र हुन्छ नि कतिजना म देख्छु एउटै केटीलाई घुमाइरहेको हुन्छ, एउटै केटीसँग गफ गरेर हुन्छ, एउटै टेबलमा बसेर रक्सी खाइरहेको हुन्छ, मैले देखिरहेको हुन्छु, त्यो हुनु हुँदैन जस्तो लाग्छ।
पक्का
एउटा डिस्टेन्स मेन्टेन होइन, बाउ र छोरा एक्ज्याक्टली बाउ र छोरा भने जस्तो हुनु पऱ्यो नि त, अनि मात्रै बुवालाई रेस्पेक्ट गरिन्छ नि त।
हुनुपर्छ, एउटा अनुशासन र मर्यादाका कुराहरू हुनुपर्छ। पर्यो पर्यो। कति फरक छ सत्य र स्वरूपको उमेर?
2 वर्षको फरक छ, 2 वर्षको छ।
जम्मा 2 वर्षको फरक छ। ओके, अब गीतै सुनौ नि त।
गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा, गुराँस फुल्यो पाखैमा, झम्के फुली नाकैमा, माया बस्यो ए कान्छी ल है गजलुती आँखैमा, ओ गजलुती आँखैमा। धन्यवाद धन्यवाद।
अब भाउजूका लागि समर्पित गीत सुनौ।
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि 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 जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, गोरी भन्दा मलाई त धन्यवाद।
अब
अब ब्रेक।
The Evening Guff with Naresh.
The evening Guff with Naresh अहिले यहाँहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो नरेशको साथमा सत्यराज आचार्य। सत्यराज आचार्य भन्ने बित्तिकै साङ्गीतिक नाम, तपाईँले धेरै सुनेको नाम, तपाईँलाई मनपर्ने नाम, अब कलाकारको रूपमा चलचित्रमा छाउँदै गरेको नाम। 7:30 आउँदैछ, फागुनको 11 गते देशभरिका हलमा चल्दैछ। विशेष बनेको कुरो आएको छ, सत्यको अभिनयको कुरा सर्वत्र चर्चा छ। निकै राम्रो अभिनय गर्ने कलाकार, भर्सटाइल व्यक्तित्व, मेरो त क्लोज फ्रेन्ड, यस हिसाबमा म तारिफ त गर्छु नै, मभन्दा पनि बढी तारिफ तपाईँ गर्नुहुन्छ जब यो फिल्म हेर्नुहुन्छ। अबका लागि सत्यसँग फेरि कुरा गरौँ। सत्य, यो दारी चाहिँ के नकाट्ने कसमै खाओ तिमीले?
हजुर, त्यो मेरो घर छेउको हजामहरूले आन्दोलन नै गरिन लाग्छन्।
के भनेको छ यो कपाल?
अनि मेरो दारी र त्यो कपाल देखेपछि र्याल चौनी क्या त्यो उसमा गर्दै त्यो कैँची र उसमा कहिले यसलाई छुराउनु भनेर एउटा आन्दोलन नै गर्लान् कि जस्तो भएको छ। त्यो घर छिर्नीमै छ फेरि हजामको त्यो पसलहरू।
है। अब के किन यो अब सबैले यो स्वायो भन्देर हो या तिमीलाई त्यत्तिकै त्यो लाग्यो अथवा पर्फर्मर हो तिमी त, स्टेजमा त्यो गाउँदाखेरि यो कपाल हल्लाउँदै गाउँदा मजा आउँछ भनेर पो हो कि?
कसम त थाहा छैन, तर यस्तो भयो एक्ज्याक्टली। मैले यो कार्यक्रम मार्फत हाम्रो के अरे मलाई दारी पाल्न चाहिँ सयेन्द्र दाई हाम्रो इमेजमै हुनुहुन्थ्यो पहिला। दाईले चाहिँ 59 सालमा हामीले बुवाको एल्बम निकाल्यौँ मुटु जहिले रहेछ। त्योभन्दा अगाडि म क्लिन सेभ नै थिएँ होइन। अनि उहाँले के गर्नु भने फोटो सुट गर्दाखेरि चाहिँ अलिकति बुवालाई डेडिकेट गरेको एल्बम, ट्रिब्युटको एल्बम थियो। अलिकति दारी पाल्दाखेरि त्यो एउटा तिमी जेठो छोरा बुवासँग फेस पनि मिल्छ, अलिकति मजा आउँछ, त्यो फेसमा एउटा फिल आउँछ भनेर मैले दारी पाल्न 15 वर्ष भएछ। त्यति बेला त्यो दारी पालेको यङ केटाहरूले त्यति राम्रो मानिँदैन थियो, के झुत्रे भएर हिँडेको, के भयो ट्रेजेडी पऱ्यो भन्थे। अनि मैले पऱ्यो ट्रेजेडी पऱ्यो, हजामसँग पऱ्यो पनि भन्थेँ होइन। अनि दारी किन नकाटेको भन्थेँ, नकाटे होइन, किन पालेको भन्थेँ, पाले होइन नकाटे भन्थेँ होइन। त्यस्तो त्यस्तो के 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 दिँदा दिँदै त्यो एक प्रकारको मोह बढ्दै गयो दारीसँग। अनि मैले अस्ति भने पनि थिएँ एउटा कार्यक्रममा, यो दारी ग्याङले चाहिँ मलाई सम्मान गर्नुपर्छ। त्यति बेला मैले पारेर अहिले सबै केटाहरू म दारी पालेर देख्छु भन्दाखेरि उहाँहरू पनि खुसी हुनुभएको थियो होइन, दाईलाई हामी एउटा सम्मान गर्छौँ भन्ने कुराहरू गरिरहेको थियो दारी ग्याङले, दारी सत्यराज आचार्य।
दारी ग्याङबाट दारी सत्यराज आचार्य भयो।
अनि त्यो एक प्रकारको, अनि फेरि पछिल्लो समयमा मेरो एउटा चिनारी बन्दै गयो। जस्तै एकछिन मानौँ भुवन केसी दाईले जुङ्गा काट्नु भयो भने कस्तो देख्छ होइन, मलाई त्यो क्लिन सेप अब सुहाउँदैन कि जस्तो लाग्छ आफैलाई पनि, अघि ऐनामा हेर्ने भने जस्तै
बिहेमा दारी काटेको थियो कि थिएन?
छैन। अनि मैले ट्रिम गरेको थिएँ, जस एक नम्बर मेसिन लाएको थिएँ, म प्रायः एक नम्बर लाउँछु मेसिन, त्यो क्लिन सेप गरिदिएँ।
ट्रिम गरेको थियो।
अनि त्यो के भन्छ रेजर नलाएपछि छाला पनि नरम हुँदो रहेछ।
हो नि, हो हो हो।
हामी रेजर लाउँछौँ नि त त्यो, अनि उल्टो सुल्टो लाउनुपर्छ, फेरि हाम्रो यो छेत्री बाहुनको अलिक बढी आउँछ दारी। अनि त्यो गर्दाखेरि त्यो कडा भएर जाने, एकदम एउटै पालबाट दुई दुईवटा दारी निक्लिने। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अहिले अलिकति मुलायम चिलाउँथ्यो, त्यो चिलाउने 15 वर्ष अगाडि चिलाउँथ्यो,
चिलाउँछ कि चिलाउँदैन? अब बानी पर्यो, चिलाउने नै भाग्यो।
चिलाउने नै भयो,
थेत्तर रहेछ यो सत्यराज आचार्य।
थेत्तर रहेछ, यसलाई चाहिँ एउटा सकिन्न भनेर चिलाउने भयो। अनि कपाल पनि अब लामो, अनि आफ्नो एउटा आइडेन्टिटी पनि जस्तो भयो क्या, जस्तो लामो कपाल दारी भएपछि म नै आउँछु नि इमेज लाने, लामो दारी कपाल भएको सिङ्गर को हो भनेर कसैले सोध्यो भने सत्यराज आचार्य भन्ने नै आउँछ नि। पहिला सरुको पोनीटेल थियो।
अब फिल्ममा अब क्यारेक्टरमा आउँदाखेरि दारी काट्नुपर्ने भयो, क्लिन सेप चाहियो, कपालमा छोटो बनाउनु पर्ने हो भने सत्यले के गर्छ? त्यो फिल्म छोड्छ या खेल्छ?
होइन, एकदम कस्तो राम्रो प्रश्न आयो। के भएको थियो भने मलाई अब जस्तै मैले अघि पनि भनेको थिएँ कि थर्ड मेरो मुभी हैरान थियो होइन, अनि फोर्थ 7.5, 7.5मा मैले फोटो जर्नलिस्टको मैले एउटा आफ्नो क्यारेक्टराइजेसन चाहिँ अलिकति लामो कपाल होइन, कपाल लिएर टक्क क्यामेराहरू लिएर हिँड्दाखेरि सुनी नै भइरहेको थियो।
यो त सुहाउने नै भयो।
मेरो थर्ड मुभीमा मलाई गजितले, मेरो प्रिय भाइ गजित विष्टले फोन गर्यो, दाइ मैले तपाईँलाई एउटा कुरा भन्यो भने तपाईँ के भन्नुहुन्छ, तपाईँको दारी कपाल काट भन्यो भने एउटा रोलको लागि के भन्नुहुन्छ भने, बाबु म एउटै कुरा भन्छु, ठाडै नाइ भन्छु। अनि किन र दाइ भन्दाखेरि तपाईँलाई इन्सपेक्टरको रोल छ, एउटा इन्सपेक्टरको रोल गरिदिनु न, प्रहरीको भूमिका भनेपछि मैले गजित अब कपाल र दारी त म काट्न सक्दिनँ मेरो अर्को उसको लागि, किनभने त्यो कपाल दारी काट्न साथै त्यो फोटोग्राफर लुक हुन्छ नि, फोटो जर्नलिस्ट भनेको अलिकति हामीले मैले साथीहरू जति पनि देख्छु अलिकति कपाल अलिकति बिन्दास टाइपको, अलिकति होइन, अनि फङ्की रफ एन्ड टफ टाइपको देखाएको छु क्या। त्यही मैले गेटअप अनि अलिकति पकेटहरू यता भएको प्यान्टहरू लाउने, ऊहरू लाउने। अनि मैले के भने ठिक छ अनि तपाईँले गर्नुपर्छ यो रोल भन्यो उसले होइन। अनि के गर्ने त्यो यार भनेर भनेपछि मैले के भने तनाव भयो त भनेपछि मैले के भने म तिमीलाई आइडिया दिन्छु, दारी कपाल काट्दिनँ, म विशेष प्रहरी बनाइदिउ मलाई, गुप्तचर होइन, गुप्तचरले त कपाल काट्नु पर्दैन, इन्सपेक्टर नै बनाऊ भनेपछि ए दाइ एकदम तपाईँले मेरो समस्या समाधान गरिदिनु भयो भनेर उ गरेको थियो।
पर्दैन। हो।
तर अब भोलिको अब कुनै अरू चलचित्रमा त्यही फिल्मलाई मैले टार्गेट गरेर कपाल दारी काट्नु पऱ्यो अथवा चिन्डे नै बन्नु पऱ्यो भने पनि म बन्न तयार छु
ओके, कलाकारका लागि, अभिनयका लागि, त्यो भूमिकाका लागि होइन?
कलाकारको लागि, त्यो क्यारेक्टरको लागि, त्यो भूमिकाको लागि, त्यो किरदारको लागि।
किन फिल्म खेल्न थाले, किन यसरी अभिनय गर्न थाले?
पौडी खेल्न नसकेर खेल्नु पऱ्यो नि त एउटा चिज त होइन। म फिल्म मलाई एकदमै एक्टिङको सोख बच्चैबाट थियो होइन,
गाउने बढी सोख हो या अभिनय गर्ने बढी सोख हो?
बच्चामा अभिनय सोख थियो अझै म, किनभने घर अगाडि अशोक हल अनि छोरोहरू म जान्थ्यौँ, धेरै फिल्म हेर्ने होइन, अनि त्यो प्रभाव एकदम परेर अभिनय गर्न एकदमै मन लाग्ने क्या कि।
अभिनय सोख हो।
अनि फेरि मम्मी पनि एकदम त्यो क्यारिकेचरहरू गर्ने, रमाइलो गर्ने, यताउता गर्ने, अनि बुवाले पनि सडक नाटकहरू पहिला उता गर्नुभएको रहेछ, गरिसकेको रहेछ, यता धनकुटाबाट जन्मेर उता गइसकेपछि स्ट्रगल फेजमा रामहरूको भूमिकाहरू मम्मीले नि ललित त्रिपुरा सुन्दरीको अनि महाराजतिर सरकारबाट त्यति बेला पुरस्कारहरू पनि पाएको, त्यो ब्लडमै आयो क्या।
ओके।
अनि मैले जहिले पनि भन्छु कि एउटा राम्रो सिङ्गर राम्रो एक्टर पनि हो, तर राम्रो एक्टर राम्रो सिङ्गर नहुनु पनि सक्छ।
ओके, सक्छ।
किनभने हामीले हाउभाउ जस्तो गीत गाउँदाखेरि मैले अघि मुख मगाएँ, हात गरेँ होइन, नवरससँग। फेरि सिङ्गिङ र एक्टिङ एकदमै एकअर्काको परिपूरक हो। नौ र रसमा flat acting, sharp acting, flat सुरको कुरा, काउन्टरहरू पोइन्ट भन्यो, हरेक कति कुराहरू मिल्छ क्या। त्यसले गर्दाखेरि पनि म्युजिक र एक्टिङ चाहिँ फिल्ममा पनि होइन, म्युजिक बिना त्यो कति 80% नै म्युजिकले धान्छ फिल्म, ब्याकग्राउन्डदेखि लिएर सबै गीत नै भनौँ, गीतले गर्दा आजकल फिल्महरू चलिरहेछ। अनि मलाई चाहिँ एकदमै मनपर्ने क्या एक्टिङ चाहिँ एकदम मनपर्ने। तर मैले फिल्ममा गर्छु भन्ने सोचेको थिइनँ। जब मैले आचार्य गरेँ बुवाको बायोपिक, मैले त्यो पनि त्यो कहाँबाट बुवाले गर्दा मात्रै, किनभने त्यो प्रशान्त रसाइलीले अर्कै क्यारेक्टर खोजेको थियो, रामबाबु रेग्मी भन्नेलाई सोधेको थियो। अनि बुवाले चाहिँ तिमीले भक्तराज आचार्य मेरो रोलको लागि कसलाई सोचेको छ प्रशान्त भनेपछि एउटा एकदमै राम्रो एक्टर छ थिएटरको, रामबाबु रेग्मी हुन्छ। म बुवाले के भन्छ थाहा छ, म त्यहीँ उभिरहेको थिएँ, ठिक छ उसले राम्रो एक्टिङ गर्ला, म त्यसमा उसलाई बाजा बजाएर मेरो गीत गाउनु सक्छ, हार्मोनियम बजाएर भनेपछि ओहो अङ्कल मैले त्यो सोचेको थिइनँ। अनि तिमीले गायक सङ्गीतकारको फिल्म बनाउँदैछौ, अनि ए सत्यलाई गरौँ, यसले एक्टिङ पनि गर्छ, गाउँछ पनि, बाजा पनि बजाउँछ, हार्मोनियम पनि। म त्यहाँबाट म त सक भएँ।
अङ्कलका कारण पो तिमी कलाकार भएर आयो।
म बुवाले गर्दा हो, बुवाले गर्दा मेरो इन्ट्री भयो। ओहो मैले प्रशान्तले मेरो अगाडि देउता मन्दिर रहेछ, देउता रहेछ नि, म मन्दिर खोज्दै हिँडेँ भनेर भन्यो उसले कि। अनि त्यसो गरेँ। अनि 70 mm को त्यो मुह त्यो पर्दामा आफूलाई हेर्दाखेरि यस्तो लोभ लाग्दो रहेछ त्यो मुह, अब एकदम बढ्ने, एकदम मजा आउँदो रहेछ।
बढ्दै गयो है। अब सत्य क्यारिकेचर पनि गजब गर्छ। अलिअलि क्यारिकेचर पनि सुनौ न आज, अलिक अफ अफ तरिकाले सुरु गरौँ न कुराहरू। के खालि छ रेगुलर कुरा गर्नु सत्यसँग?
कसको गरिदिउँ गर्नु हाम्रो नरेशको पनि अभिन्न मित्र यम्बरालजीको कोल्टे फेरि फेरि रात बित्यो, आशै आशामा बित्ने हो कि दिन, यसै गरी यसै गरी यसै गरी।
कसको गर्छौ ल भन, तिम्रो इच्छा। ओके, यो त अनुहारको भाव पनि आयो यार, स्वर मात्रै मिलेको होइन, अनुहारको भाव पनि आयो।
अनुहारको पनि आउँछ उहाँ त्यो अनुहारको भाव पनि आएपछि चाहिँ अझै मिल्छ जस्तो लाग्छ क्या मलाई।
ओके हो, अब अरू कसैको?
उदय सदाङ
प्लिज।
भाव है, ओ फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा पिर नगर।
उदय काका।
उदय काका।
अब अरू, अब एउटा।
अब हाम्रो उदित साहब, उदितजी, नजाऊ नजाऊ टाढा टाढा आऊ बस आँखामा, जुनी जुनी खेलिरह तिम्रो काखमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई। अरे नरेशजी गाउँलाई के छ?
यो गायकहरूको गायकी सँगसँगैको हाउभाउको कुरा आयो। नेताहरूमा चाहिँ सबभन्दा बढी मजा कसको गर्दा आउँछ क्यारिकेचर?
मलाई सबभन्दा बढी पहिला किसुनजीको आउँथ्यो होइन, भट्टराईजी हाम्रो नरेश गाह्रो भइरहेको छ यो भट्टराई बुढाले उसलाई आफू भट्टराईलाई नै बदनाम गराउन खोजिराखेको छ। यस्तो बाबा नगर्दिनुहोस् न बाबा, मैले भनिराखेको छु बाबा। त्यो मजा त्यो आउँथ्यो। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मलाई अब हाम्रो शेरबहादुर देउवा
दामी।
अब अर्को भट्टराई
मलाई कस्तो गाह्रो भइरहेछ, मलाई कस्तो दुःख दिएको। भट्टराई भएर पनि भट्टराईलाई दुःख दिने हो, त्यो त नगर्नुहोस् त नरेशजी।
यो क्यारिकेचरका कुराहरू पनि भए, यो रमाइलो लाग्यो। अब बुझ्न मन लाग्यो मलाई, सत्यलाई सबभन्दा मनपर्ने नेताको?
अहिलेको मनपर्ने मलाई रविन्द्र अधिकारी, किनभने उहाँले जुन हाम्रो कलाकारको पीडा बुझेर हाम्रो रविन्द्र अधिकारी एमालेका
रविन्द्र अधिकारी, ओके,
उहाँ जस अब एकदम मनपर्छ, किनभने उहाँले कलाकारको पीडा बुझेर हाम्रो रोयल्टी सिस्टमहरू चाहिँ जुन संविधानमा लगेर गर्नुभयो, उहाँले हाम्रो पेन बुझ्नु भएको छ।
ओके, ओके, भनेपछि रविन्द्रजी मन पर्यो, रविन्द्र अधिकारीजी।
त्यो रविन्द्र पुरानोमा गणेशमान मनपर्छ, किनभने उहाँले बुवाको हेल्प सहयोगार्थको लागि पनि उहाँले आफ्नै निजी ऊबाट धेरै उपचार खर्चहरू गरिदिनु भएको थियो।
पुरानो,
मलाई त्यो हिसाबमा पनि मनपर्छ, किनभने म पार्टी कुनैसँग सम्बन्ध राख्दिनँ, मसँग एउटै पार्टी छ, नेपाली जनता पार्टी, एउटै झन्डाको मुनि, चन्द्र सूर्य अङ्कित झन्डाको मुनि बस्ने केटो हो होइन।
श्रद्धा छ तपाईँको। त्यो त पक्का हो।
थाहा छ, उहाँलाई थाहा छ त छैन।
मलाई राम्रोसँग थाहा छ। मनपर्ने हिरो चाहिँ को हो?
सौगात मल्ल।
सौगात मल्ल। मनपर्ने गायकको?
अहिले मनपर्छ विपिन पनि मनपर्छ, विपिन विपिन र सौगात।
विपिन। गजब है विपिन, कस्तो राम्रो विपिन कार्की। अब मनपर्ने गायकको?
बुवा
बुवालाई छोडेर कुरा गर्दा,
स्वरूप राजाचार्य,
स्वरूपलाई छोडेर कुरा गर्दा,
सत्यराजाचार्य,
यो आचार्य परिवार तपाईँको उत्तर जाने भयो। सत्य स्वरूप र बुवालाई छोडेर कुरा गर्दा
नारायण अङ्कलले हो।
अहिलेको?
सनु पौडेल मनपर्छ मलाई, सनु पौडेल भर्सटाइल छ।
ओके, अब म अन्त लम्बिनँ, अब लम्बिनँ। मनपर्ने सङ्गीतकार
गोवा लेन्जन।
अहिले?
मलाई अहिले मनपर्ने चाहिँ कम्पोजर चाहिँ मलाई हरि लम्साल मनपर्छ।
हरि लम्साल।
हरि लम्साल मनपर्छ।
मनपर्ने डिरेक्टर?
फिल्मको डिरेक्टर मलाई सामदेन भुटिया फिल्मको डिरेक्टर, अहिले भिडियो त भूषण दाई हो, भूषण दाहाल।
फिल्म, भिडियो सबभन्दा बढी मनपर्छ।
सबभन्दा बढी मनपर्छ।
सबभन्दा बढी मन नपर्ने मान्छे?
सबभन्दा मन बढी नमनपर्ने मान्छे आफै, जब म ऐना हेर्छु।
गायक हो। गायकमा पनि आफै हो र होइन नि, मान्छेमा?
किनभने बुवाले भन्छिन्छ तिमीहरू बेसुरा छौ, धेरै अझै सुर धारिलो बना भन्छिन्छ, त्यो जहिले पनि कानमा गुन्जिरहेको हुन्छ, झुर सिङ्गर जस्तो लाग्छ, धेरै गर्नु छ, धेरै अभ्यास गर्नु छ जस्तो लाग्छ।
है यो कुरो हो नि त, धेरैको मन जित्छ यस्तो कुरोले, त्यसै सत्य भएको छ।
यो कुरो यो हो भाइ, यो कुरो हो भाइ, यमराजले ए भाइ।
अब स्वरूप र सत्यका कुरा गरौँ। स्वरूपमा के त्यस्तो राम्रो गुण छ जुन सत्यमा छैन? के त्यस्तो राम्रो गुण सत्यमा छ जुन स्वरूपमा छैन?
स्वरूपको दूरदर्शिता त्यो ममा छैन, ममा अलि बचपना छ होइन।
ओके, अर्को?
उसले भने एकदम एकदम रिजर्भ, एकदम फार साइडेड, एकदम सोचनीय, उसको त्यो एकदम हुन्छ नि दाई दाई जस्तो छ क्या ऊ। म चाहिँ अलिक बचपना छटपटे, हर्फन मौला, अनि ममा भएको फेरि यही लचिलोपन उसमा छैन।
ए ओके, कस्तो राम्रो उत्तर दियो है। अब ब्यालेन्स हुन्छ पक्का पक्का।
त्यही चिजले ब्यालेन्स गरिरहेको छ क्या सत्य स्वरूपलाई।
असाध्यै नराम्रो बानी के हो सत्यको?
रिस रिस र अल्छीपन झनक्क एकदमै मेरो टेम्पर चाहिँ एकदमै सर्ट टेम्पर।
जनक हो।
मैले धेरै चिजहरूमा त्यो सर्ट टेम्परले गर्दा धेरै साथीभाइ पनि
जिन्दगीमा सबभन्दा ठुलो गल्ती कहिले गर्यो, अथवा अहिलेसम्मको फिल, अहिलेसम्मको लाइफलाई विचार गर्दाखेरि ठुलो गल्ती भनेर रियलाइज गरेको कुरा कुन हो
मैले समयलाई चिन्न नसक्नु
भने कहिले गयो?
जहिले पनि, मतलब हुनसक्छ म योभन्दा धेरै अगाडि धेरै मतलब माथि पुगिसकेको हुन्थ्यो होला, धेरै अगाडि मैले मुभी गरिसकेको हुन्थ्यो होला, किन मैले 2011देखि गरेँ अथवा सपना हो कि एकदम सपना हो गीत।
मुभी जिन्दगीको एउटा ठुलो सपना हो सत्यको। गीत गाउनु बरु ठुलो सपना होइन सत्यको लागि।
किन गीत त माछाको भुरा हो, पौडिन सिकाउनु पर्दैन, आफै पौडिन्छ होइन।
ओके,
तर फिल्म एउटा यस्तो चिज हो नि त, फिल्म भनेको त संसारको 5वटा गाह्रो काममा पर्छ, धेरै गाह्रो काम हो। र फिल्म मेकिङ भनेको जोकै होइन, होइन। अनि त्यही भएर म आजकल हरेक फिल्म कसै फिल्म मेकरहरूले मलाई पहिला भन्छन्, मेरो एउटा रेट थियो फिल्ममा जहिले पनि डबल हुन्छ पैसा। अब कसैले फिल्म बनाउँदैछु भने भाइ तिमीसँग जति पैसा छ देऊ, छैन भने पनि केही छैन।
ओके, फिल्म खेल्ने रोल मन पर्यो भने खेल्ने।
प्रड्युसर सिङ्गिङको कुरामा गरिरहेको छु। प्रड्युसरले छैन भन्यो भने रोल चाहिँ अब त्यसमा त उ गरिहाल्यो, किन म सेलेक्टेड मुभी गर्छु, म एज एन एक्टर म शौकिन एक्टर हुँ होइन, म कलाकार मतलब स्टारभन्दा पनि एक्टर बन्न रुचाउँछु। त अनि फिल्म भनेको सबै कुराहरू 24वटा डिपार्टमेन्ट एउटै ठाउँ बसेर गर्ने कामहरूले गर्दाखेरि अब भोलि गएर म स्क्रिप्टमा गर्न सक्छु कि होइन, मलाई इच्छा छ। अब भोलि त्यस्तै समय भोलि हुँदै गयो भने डिरेक्सनको पनि सिक्दै गयो भने गर्न मन लाग्ला छ। तर मलाई एकदमै मनपर्छ क्या फिल्म, किनभने फिल्म भनेको समाजको ऐना हो। यसले एउटा देशमा समाजमा भइरहेको चिजहरूलाई चित्रित गर्छ र समाज परिवर्तन पनि ओभरनाइट हुनसक्छ र आगो पनि लाग्न सक्छ समाजमा।
पक्का। ओके। ओहो ओहो, फिल्मले एउटा समय एउटा कालखण्डलाई बोल्छ, समाज बोल्छ, राष्ट्र बोल्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
हामी त्यही हेरेर मूल्याङ्कन गर्छौँ नि होइन। चाइनिज फिल्म हेरेर चाइना यस्तो होला भनेर हामी सोध्छौँ, त्यहाँको समाज यस्तो होला, मान्छे यस्ता होलान् होइन।
चाइना त्यहाँको म्युजिकले नै होइन टाङ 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 गर्न साथै कोरियन फिल्म, इरानी मुभी होइन, रसियन मुभीहरू हो, हलिउडको मुभी होस्, इन्डियन मुभी नै भनौँ न, त्यहाँको कल्चरहरू आउँछ नि।
अब कोरियन फिल्म हेरेर त्यही कुरा गर्छौँ, अरू अरू देशको पनि त्यही नै विचार गर्छौँ नि। पक्का।
त्यस कारण हाम्रो
7.5ले अब के दिन्छ त दर्शकलाई?
7.5ले गौरव दिन्छ, गर्व दिन्छ दर्शकलाई जब हेर्नुहुन्छ, किनभने हामीले एउटा नेक्स्ट लेभलमा फिल्म बनाउन खोजेका छौँ होइन, साउन्डको हिसाबमा, कलरको हिसाबमा, ब्याकग्राउन्ड म्युजिकको हिसाबमा, सर्ट टेकिङको हिसाबमा, कम्पोजिसनहरूको मैले पनि मिहिनेत गर्न खोजेको छु।
वाह, आहा आहा आहा
अब फोटोग्राफरले कसरी लिन्छ क्यामेरा, कसरी समाउँदो रहेछ, पोस्टरहरू के हुँदो रहेछ, मैले अध्ययन गरेँ।
आहा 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 आहा।
अनि पत्रकार साथीहरू धेरै खुसी पनि हुनुभएको छ।
यो पत्रकारको कथा पनि हो, देशको कथा त आफ्नो ठाउँ छँदैछ।
पत्रकारकै कथा हो, देशको कथा छ। किनभने पत्रकार अघि पनि भर्खरै मैले भने एउटा चौथो अङ्ग होइन, एउटा अङ्ग हो।
अह
ऊ पनि अरू डक्टरहरू भने जस्तै अलर्ट नै रहनुपर्ने एउटा हो। भुइँचालो गयो भने सबभन्दा पहिला पत्रकार पुगेको हुन्छ, बाढी आयो भने ऊ पुगेको हुन्छ, राति उठेर पुगेको हुन्छ होइन।
ओहो
अब त्यति हाम्रो देशमा पनि त्यति बेला यो फिल्ममा पनि अब त्यो एउटा भनौँ बन्दलाई नाकाबन्दीको बेला ऊ कभर गर्न पुगेको हुन्छ त्यहाँ।
अह ओहो, नाकाबन्दीको बेलाको कुरा।
भनेपछि पत्रकारले कहिले पनि दिनरात भन्न पाउँदैन, उसको पनि एउटा पेन छ, ऊ एउटा गर्भवती श्रीमतीलाई छोडेर गइरहेछ।
अह, अब यो फिल्मले मनोरञ्जन चाहिँ कतिको दिन्छ? किनकि सन्देश दिने अथवा त्यो एउटा समय कालखण्ड बुझाउने त आफ्नो ठाउँमा भयो होइन, इन्टरटेन चाहिँ कतिको गराउँछ?
इन्टरटेन गराउँछ, किनभने इन्टरटेन जस्तै इन्टरटेन कसरी गराउँछ भन्दाखेरि अमिलो, पिरो, नुनिलो, टर्रो, गुलियो छ नि, स्वाद त सबैले जिब्रालाई एउटा मिठै दिन्छ नि भने जस्तै थ्रिलर जनरा हो, त्यसमा पनि एक प्रकारको मनोरञ्जन त भइहाल्छ। झस्याङ झसुङ हुनु के हुन्छ होला भन्नु पनि एउटा मनोरञ्जन हो नि।
डायलग सुनाइदेऊ नि त एउटा।
मैले सुनिलाईसँग एउटा कुरा गरिरहेको हुन्छु, अनि तिमी चाहिँ किन पोखरा गएनौ भनेर दाइले सोध्नुहुन्छ। अनि अब दाइलाई पत्रकारको जिन्दगीको बारेमा थाहा छँदैछ नि, आज यहाँ त भोलि कहाँ।
तर यो यति डायलगमा मैले ताली किन बजाएँ भन्दा यस्तै कुरो सुनिल थापा दाईसँग भएको थियो। सुनिल थापा दाईले भन्नुभएको थियो सत्यराज आचार्यले अवार्ड पाएन अथवा सत्यराज आचार्यको अभिनयबाट कन्भिन्स तपाईँ हुनु भएन भनेदेखि म फिल्म खेल्दिनँ जस्तो उहाँले कुरा गर्नुभएको थियो। त्यति धेरै कन्फिडेन्टका साथ उहाँले भन्नुभएको थियो कि सत्यले त्यति राम्रो काम गरेको छ भनेर उहाँले आफ्नो करियरलाई नै उहाँले त्यो एउटा दाउबा जस्तो राखेर सत्यको तारिफ गर्नुभएको छ क्या।
एक्ज्याक्टली। मलाई एक्ज्याक्टली
भनेपछि फिल्ममा सत्यले त्यो जीवन्त अभिनय गरेको छ, कुनै शङ्कै छैन, सबैले त्यो कुरा गर्नुभएको छ।
म फेरि एकदमै रियलिस्टिक एक्टिङमा विश्वास गर्छु होइन। अनि सुनिललाई जस्तो ग्रेट भेटरन एक्टरले, मैले फेरि सुनिलसँग एक सिन मात्रै सेयर गरेको छु, फ्रेम सेयर गर्दाखेरि फर्स्ट सर्ट दिने बेला म एकदम नर्भस जस्तो थिएँ कि, किनभने प्रियङ्का चोपडासँग काम गरेको व्यक्ति, कमल हासनसँग गरेको व्यक्ति, राज बब्बरसँग स्क्रिन सेयर गरेको व्यक्ति एकछिन भएको थियो।
हो,
तर दाइले मलाई यस्तो सजिलो बनाइदिनु भयो, म एकदमै फ्लोमा गएँ दाइसँग। दाइले त्यो भनिदिनु भयो, दाइ मेरो दाइलाई एकदमै साधुवाद, यहाँबाट प्रणाम छ होइन। तर मलाई सबभन्दा ठुलो मेरो अवार्ड भनेको दर्शकहरूले मन पराइदिनु भयो, श्रोताहरूले मेरो कामको एप्रिसिएट गरिदिनु भयो भने त्यो जस्तो ठुलो अवार्ड त मेरो लागि विश्व जितेको जस्तो हुन्छ त्यो।
दर्शक अरू केही हुँदै हुँदैन। अब समय पनि छुट्टिँदै गएको छ। अब 7:30को कुरा आउने बित्तिकै निर्माता स्वरूप राज आचार्यलाई हामीले सम्झिनुपर्छ, नरेश देव पन्तलाई सम्झिनुपर्छ होइन, सामदेन भुटियालाई सम्झिनुपर्छ, डिजे सन्तोषलाई सम्झिनुपर्छ, सुनिल थापा दाईलाई नै सम्झिनुपर्छ, विशाल चामलिङ, धेरैजना हुनुहुन्छ होइन जोडिएर आउनु भएको छ पक्का।
सामदेन भुटियालाई सम्झिनुपर्छ, डिजे सन्तोष, विशाल चामलिङ, हामी सातजनै छौँ।
अब 7:30 फागुन 11मा चल्छ, हेरिसकेपछि प्रतिक्रिया आइ नै हाल्छ, पक्कै राम्रो हुन्छ। म अल the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु सत्यलाई।
धेरै धेरै धन्यवाद।
ओके, पछि फेरि अरू प्रोग्रामहरूमा पनि हामी गफ गर्छौँ। सत्य, अब जाँदै गर्दा बुवाको गीत त सुन्नै पर्छ सत्यको मुखबाट, भक्तराज आचार्यज्यूको गीत।
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ हजार सपनाहरूको माया लागेर आउँछ।
साह्रै मिठो गीत।
धन्यवाद।
Thank you so much साथी।
Most welcome, most welcome.
सत्यको कला गलामा सधैँ सरस्वतीको बास रहोस्, सधैँ सफलता मिलेको सुन्न पाइयोस्, सधैँ खुसी सुख शान्ति समृद्धि मिलोस्। Thank you so much यो समयका लागि धेरै धेरै शुभकामना।
यो मोस्ट welcome नरेशलाई। एकदमै यो नयाँ फर्स्ट टाइम चाहिँ एउटा भनौँ न रेडियो र हाम्रो टेलिभिजनको क्यामेराले पनि खिचेको एउटा एकदम नौलो एक्सपिरियन्स भएको इन्टरभ्यू पहिलोचोटि दिन पाएँ नरेशसँगै। र नरेशसँग धेरै नयाँ नयाँ इन्टरभ्यूहरूको एक्सपिरियन्स भएको छ, जस्तै जीवनसाथीका कुराहरू भए होइन, Love and life भनौँ, त्यसले गर्दाखेरि यो पनि मेरो एउटा नयाँ एउटा मेरो मेमोरीमा रहिरहने इन्टरभ्यूमा पर्छ।
Love and life.
र 97.9 इमेज एफएम र हाम्रो अनलाइनलाई पनि एकदमै धेरै धेरै धन्यवाद। इमेज टेलिभिजन र इमेज परिवार, किनभने इमेज त हाम्रो एउटा परिवारै हो। हामी पहिला यहाँ एउटा सहकर्मी सदस्य पनि भएर काम गरेका थियौँ र अहिले हामीलाई सुनिरहनु हुने 97.9को तरङ्ग मार्फत सुनिरहनु हुने सम्पूर्ण श्रोतालाई र दर्शकहरूलाई फागुन 11 चाहिँ नबिर्सिनु होला।
ओहो, पक्का। सदस्य भएर काम गरेका मान्छे।
घर छेउको सिनेमा घरमा 2 घन्टा चाहिँ निकालेर हामीलाई हेर्न जानु होला। तपाईँले गाली त गर्नु अवश्य हुन्न, स्याबासी चाहिँ अवश्य दिनुहुनेछ जस्तो लाग्छ। सम्पूर्णलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद,
thank you so much साथी, अल the best.
धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार।
The Evening Guff with Naresh.